हेलो साथीहरू, नमस्ते। आज म तपाईहरूको लागि वायु प्रदूषण शीर्षकमा निबन्ध लेखेर ल्याएको छु। तपाईहरू ध्यान दिएर हेर्नुहोला। म यहाँ लेखिसकेको छु। म पढेर सुनाउँछु, तपाईहरू ध्यान दिएर हेर्नुहोला। प्राकृतिक वातावरण धुलो, धुवाँका कणहरू, कार्बन मोनोअक्साइड तथा हाइड्रोकार्बन जस्ता ग्यासहरू मिसिएर प्रकृतिमा भएको शुद्ध र ताजा हावा अशुद्ध र अस्वच्छ हुनुलाई वायु प्रदूषण भनिन्छ। वायुमण्डलमा oxygen, carbon dioxide, nitrogen, carbon monoxide आदि ग्यासहरू एउटा निश्चित अनुपातमा मिलेर रहेको हुन्छ। यी ग्यासहरूको सन्तुलन बिग्रन गएमा वायु प्रदूषण हुने गर्दछ। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा कठिनाई हुन गई फोक्सोको क्यान्सर हुन सक्दछ। त्यसैगरी मुटु रोग, मस्तिष्कघात, आँखा, घाँटी र टाउको सम्बन्धी समस्याहरू, हृदयघात आदि जस्ता विविध स्वास्थ्य समस्याहरू देखिन सक्दछ। यसबाट सुरक्षित रहन बालबालिका, वृद्धवृद्धा, दीर्घरोगी, गर्भवती महिलाले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। वायु प्रदूषणका कारण हरेक वर्ष विश्वमा 70 लाख र नेपालमा 30,000 भन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको छ। नेपालमा वायु प्रदूषणको मात्रा अन्तर्राष्ट्रिय मापदण्डभन्दा धेरै बढी हुने गरेको छ। विशेष गरी काठमाडौँमा आकाशलाई प्रायःजसो धुलो र धुवाँले ढाकेर घाम पनि देख्न नसक्ने तुवालो लागे जस्तो देखिने धुम्म भइरहेको हुन्छ। 2077 साल चैत 13 गतेबाट काठमाडौँ लगायत नेपालको विभिन्न ठाउँहरूमा वायु प्रदूषण उच्च मात्रामा देखियो। हिउँदमा पर्याप्त वर्षा र हिमपात नभई लामो समयदेखिको खडेरीले सुक्खा भएको बेला गर्मी बढ्दै गएर देशभरि विभिन्न ठाउँहरूमा भएको आगलागी र वनमा लागेको डढेलोको कारण वायु प्रदूषण एकाएक जोखिमपूर्ण अवस्थामा पुगेको थियो। जसका कारण सरकारले चैत्र 17 गतेदेखि चैत्र 20 गतेसम्म विद्यालयहरू बन्द गरेको थियो। सामान्यत।
वायु प्रदूषण गर्मीमा कम र जाडो मौसममा अझ बढी हुने गर्दछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एयर क्वालिटी इन्डेक्स AQI 50 भन्दा कमलाई राम्रो, 50 देखि 100 सम्मलाई मध्यम खालको र 100 भन्दा बढीलाई अस्वस्थ र 300 भन्दा बढीलाई अस्वस्थ र 300 भन्दा बढीलाई घातक मानिन्छ। यहाँ मैले दुईचोटि लेखेको छु है। 300 भन्दा बढीलाई घातक भन्छ है, 300 भन्दा बढीलाई घातक मानिन्छ। र चैत 3 गते काठमाडौँ उपत्यकामा 400 भन्दा बढी मापन गरिएको थियो र धनगढी, हेटौडा लगायत अन्य धेरै ठाउँहरूमा पनि प्रदूषण अत्यन्त बढी मात्रामा पाइएको थियो, जसका कारण नेपाललाई खराब सूचीमा राखिएको थियो। यस्तो प्रकारको वायु प्रदूषण घटाउनको लागि या त ठुलो हुरी बतास लाग्नुपर्छ या त भारी वर्षा हुनुपर्छ। तर वर्षा हुन पनि नसकेको कारण, हावाहुरी पनि नलागेको कारण वायु प्रदूषण घट्न सकेन। 2 सातासम्म केही सुधार आउन नसक्दा पनि रोकथामको कुनै पहल भएन। सवारी साधनहरू, उद्योगहरू बढी उद्योगहरूबाट निस्केका धुवाँ, निर्माण कार्यबाट आउने धुलो, फोहोर मैला बाल्ने आदि जस्ता कार्यहरूले प्रदूषित वायुलाई अझ प्रदूषण थप्ने काम गरिरहेको थियो। मानिसहरूमा आँखा पिरो भएर पोल्ने, सास फेर्न कठिनाइ हुने आदि जस्ता समस्याहरू देखा परेको थियो। जनस्वास्थ्य विज्ञहरूले घरबाट बाहिर ननिस्कन र निस्कनै परेमा N95 मास्कको प्रयोग गर्न सुझाव दिएको थिए। वायु प्रदूषण धेरै जस्तो मानव सिर्जित क्रियाकलापका कारण र केही मात्रामा प्राकृतिक कारणवश हुने गर्दछ। सवारी साधन, धुलो, सवारी साधन, सडक विस्तार जस्ता निर्माण कार्यहरू, कल कारखानाबाट निस्केका धुलो, विषादीयुक्त ग्यास, आगलागी तथा वन जङ्गलमा लाग्ने डढेलो नै नेपालमा वायु प्रदूषणको मुख्य कारणहरू हुन्। नेपालमा वर्षेनी ठुलो सङ्ख्यामा आगलागी र वनमा डढेलो लाग्ने गर्दछ। कतिपयले त नियतवश पनि वनमा आगो लगाउने काम गर्ने गरेको छन्, जसको कारण तराई र चुरे क्षेत्रको ठुलो भाग क्षतिग्रस्त हुने गरेको छ। मानव मात्र नभई जीवजन्तु, चराचुरुङ्गी, रुख बिरुवा सबैलाई यसले हानि पुर्याउने गरेको छ। वायु प्रदूषण यसरी नै बढिरहने हो भने हाम्रो प्रकृति नष्ट हुँदै जानेछ र हाम्रो जीवन पनि रहने छैन। तसर्थ सवारी साधनको कम प्रयोग गर्न, निर्माण कार्यहरू र कल कारखानाहरू तोकिएको मापदण्ड भित्र रहेर सञ्चालन गर्न, आगलागी तथा डढेलो नियन्त्रण गर्नको लागि सबैले सहयोग गर्न, ठाउँ ठाउँमा वृक्षारोपण गर्ने आदि जस्ता अभियानहरू अघि बढाई चाँडोभन्दा चाँडो वायु प्रदूषण कम गर्नुपर्दछ। त्यसो गरेर मात्र प्रकृतिलाई जोगाउन सकिन्छ अनि स्वर्ग झैँ सुन्दर हाम्रो देश नेपालको निलो आकाशमुनि स्वच्छ र हरियाली वातावरणमा शुद्ध हावाको सास लिँदै आनन्दसँग स्वस्थ अनि सुरक्षित जीवन बिताउन सकिन्छ। ल साथीहरू, एकचोटि ध्यान दिनुहोला। म तपाईलाई यसको पुरै फोटो आउने गरी हेराइदिरहेछु, तपाईहरूलाई लेख्नमा सजिलो हुन्छ भनेर। र अर्को पेजको पनि म हेराइदिरहेछु। र हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र मसँग केही गल्ती भएको छ भने त्यसको लागि क्षमा चाहन्छु। अनि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।